उहाँको नाम चाहिँ पुष्पराज राई यस्तै भने जस्तो लाग्छ। ड्युटीदेखि एकदम थाकेर आएर झ्याप्प एकछिन रेस्ट गर्नु पऱ्यो भनेर है, हेर्ने टोपी पनि पुरै पसिनाले
कहाँ
एकछिन रेस्ट गर्नु पऱ्यो, आराम गर्नु पऱ्यो भनेर चट्ट मोबाइल एकछिन फेसबुक हेर्नु पऱ्यो भनेर हेरेको, झ्याप्पै यस फेसबुकमा चाहिँ उहाँको यो सुमधुर आवाज चाहिँ ठ्याक्कै आयो क्या।
तिमीलाई बताऊ,
अनि म उहाँको यो प्रतिभा देखेर म आफै दङ्गै परेँ।
प्रिय
असम्भव भन्ने चिज चाहिँ के रहेछ त? असम्भव त केही रहेनछ।
के बताऊ,
र मेहनत गरियो, लागि पऱ्यो भने असम्भव चाहिँ केही पनि रहेनछ भन्ने लाग्यो। म यो उहाँको यो जस गिटार बजाएको देखेर है, उहाँले यति सुमधुर सुरमा यो गीत गाएको देखेर चाहिँ म आफै दङ्गै परेँ।
देखाऊ
उहाँ जस्तो प्रतिभालाई पनि सबैले माया गरिदिनु होला, साथ दिनुहोला, हौसला प्रदान गरिदिनु होला, किनकि यस्तो प्रतिभाहरूलाई हामीले जगेर्ना गर्नुपर्छ कि उहाँलाई चाहिँ।
मुटु दुख्छ
सायद अब कति अब म्युजिसियनहरूले होइन, सङ राइटरहरूले
तिमी के
देख्नुहुन्छ होला, उहाँलाई माया गरिदिनु होला। उहाँको स्वर त स्वरको त के कुरा गर्ने, यति बवाल यति बवाल है। म त गर्मीले के पसिना आएर यार, टोपीको पनि हालत यस्तो भएको छ यार, गाह्रो छ हौ खाडीमा। उहाँको जस प्रतिभा चाहिँ मान्नुपर्छ यार।
सीमा छैन,
मान्छे केही गर्न सकिन्न, केही गर्न सकिन्न भन्छन्, हरेस खान्छ। उहाँलाई हेर्नुहोस्, गर्न सकिँदो रहेछ कि रहेन रहेछ। उहाँको यो प्रतिभा हेर्नुहोस्, सकिन्छ सकिँदैन, असम्भव के छ र? लागि पर्नु पर्यो, निरन्तरता दिनु पर्यो, असम्भव भन्ने चिज त केही पनि छैन। ल है साथीहरू, सबैजनाले उहाँलाई पनि माया गरिदिनु होला। म यस्तो हेर्नु त काम गरेर थाकेर हैरान भएर आएको बेला त उहाँको गीत सुनेर कस्तो आनन्दको महसुस भयो मलाई पनि है।
नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो,
ओहो, एब्सोल्युटली
अलिकति बिसेक हुन्थ्यो।
आउटस्ट्यान्डिङ नै छ नि। इङ्ग्लिस बोल्नु पनि साह्रै आउँछ फेरि यार। तर जस उहाँको यो प्रतिभालाई चाहिँ म
प्रिय
छड्के सलामै दिन्छु।
तिमीलाई
गर्मीले हेरौँ न यार, मर्नेलाई भयो खाडीमा। तर यस्तो यस्तो गीतहरू सुन्न पाउँदा चाहिँ अलिकति आनन्द पनि लाग्दो रहेछ है। हेर्नु त पसिनाले टोपीको हालत, गाह्रो छ गरी खानु।
तिमीलाई
के बताऊँ। Thank you,